यो भाइ जस्तो चाहिँ नजन्माउनु होला तपाईँहरू।
होइन
अहिले त बुढी बिहे गर्नुभएको छ, बिहे गरेपछि के त दुईजनाको जिन्दगी अब बच्चा हुँदै गएपछि अनि दुःख कति।
होइन,
दाजु मलाई एउटा केटी मन परेको छ, मलाई बिहे गरिदिनु न।
अब तिमी त सानो छौ, मैले त बिहे गरेको छुइनँ, म यत्रो ठुलो भइसकेर बुढो काठ लागिसकेर पनि बिहे केटी भेटेको छैन, के गर्ने तिमीले भाइ? अब तिमी त अझै उमेर बढ्नु छ, पढ्न छ, लेख्न छ, अझै के के गर्नु छ झन् तिमीले।
जिब्रोले तल छ हेर्नु त, खतरा हुँदो रहेछ है।
बिहे गरेको भए पो बाउ छोरा हुन्छ त हौ। तपाईँले केटी खोजिदिनु भएको छ र बिहे गर्नु?
मान्दिनलाई मान्दियो, सान्दिनलाई हानिदियो, गुन्द्रुक दियो पावर 24 our.
ए अर्काको केटीले त लैजा त भनौँ भने क्या लानु सकिन्छ?
त्यही।
त्यतिकै आउने भए त लगिहालिन्छ नि होइन? अनि तपाईँहरूलाई पनि त्यसो भन्नु मन लागिहाल्छ मलाई त फेरि।
होइन
अब हाम्रो हजुरआमाले पाप गरेको थियो अनि हाम्रो आमाले यस्तो जन्मायो, के गर्नु त अनि? अब त्यो पनि आमा पनि मरेर गयो, के गर्नु अब? आमाले दिन्छ जन्म, बाउले दिन्छ कर्म, कर्मलाई ठेलिनु भएन नि त त्यसरी त।
सम्झिनु होला यो हुन्छ होइन।
सबै पाप होइन अरे, फेरि तपाईँले देखेर आउनुभएको छ र पाप होइन भन्नुहुन्छ। यस्तो मान्छेहरू नि होइन भाइ, भनिदेऊ न पापले त हो नि यस्तो भएको भनेर।
ल ठिक छ, हामी
जङ्गल जङ्गल हिँड्छु सिकारी नबन, एउटा फोटो माग्छु भिखारी नबन।
वाह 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 वाह।
तिमी फुल भएमा कारा रहन्छु, तिमी पाडी भएमा पाडा रहन्छु।
अब म एउटा गीत,
तानी नाकी नानी
पानी नाकी नानी पानीपुरी खाने,
तलुल पोली खानी।
ल फेरि सुरुबाट सुरुबाट सुरुबाट
तानी नाकी नानी तलुल पोली खानी।
पानी नाका नानी कालो पनि खाने।
यता अगाडि
हेलो गाइस, यस्तो छ चुपीडनको कला, तपाईँहरूले हेरिदिनु होला।
तल आम्मामा। अब एकचोटि यस्तो यो मात्रै
यस्तो तल तल गएर माथि हेर्ने थियो नि, त्यो नानी।
उ त्यस्तो उहाँको जस्तै। अब यता अगाडि हेरिदिनु त।
आउँदैन हौ कस्तो तिमीले यसो गर्छौ, यहाँ र गर्छौ, त्यो के हो त? सुँगुरको उयो थुतुनो यस्तो बनाउँछ त, त्यस्तो बनाउनु हुँदैन।
हो, अब अगाडि हेर्नु त दुईजनाले हो यसरी नै। एकचोटि आँखा उहाँको जस्तै माथि पार्नु तपाईँ पनि। आदरणीय दर्शक पनि नमस्कार, तपाईहरुलाई स्वागत छ। आज एउटा बिल्कुलै फरक अनि एकदम रमाइलो भिडियो लिएर हामी तपाईहरुमाझ उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ दुरुस्तै अनुहार मिल्ने दुईजना हुनुहुन्छ। चुपी डन तपाईहरुले धेरैले रुचाउनु भएको राम्रो कलाकार हुनुहुन्छ, धेरै अहिले पछिल्लो समय निकै भाइरल हुनुहुन्छ उहाँ। अनि उहाँ जस्तै साना चुपी डन हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ है। नमस्कार दुईजनालाई नि।
नमस्ते।
नमस्ते।
सुरुमै अब चुपी डनलाई सोध्छु है, कस्तो लाग्यो सानो बाबु?
ए सानो बाबुलाई मलाई राम्रै लाग्छ, आफ्नो जस्तो मान्छे भेट्नु भनेको त त्यो उयो नै हो नि।
बाबुलाई कस्तो लाग्यो आज चुपी डन तपाईँसँग हुनुहुन्छ?
राम्रै लाग्यो।
रमाइलो लाग्यो? तपाईँले देख्नु भएको थियो? केमा देख्नुहुन्थ्यो भन्नु त?
युट्युबमा हेर्दा
युट्युबहरूमा।
युट्युबहरूमा देख्नुहुन्थ्यो। तपाईँलाई म जस्तै हो चुपी डन भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो,
लाग्थ्यो। भेट्न मन कतिको लागेको थियो?
धेरै लाग्थ्यो।
धेरै लागेको थियो। आज भेट्दाखेरि कस्तो महसुस हुँदैछ अहिले?
राम्रो।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 3।
पढ्न पनि जाँदाखेरि गर्मी हुन्छ होला, सबै किताब भिज्छ होला है, भिज्दैन? त्यस्तो हुँदैन। हाम्रो त त्यस्तो भएर पढाइ नै गइएन, के गर्ने, त्यस्तै हुन्थ्यो।
जस्तो अब
अब त्यतिखेर भनेको कल थिएन, अहिले त अब कलै कल छ जता पनि, अब त्यति गर्मी हुँदैन। पहिलेको समस्या भने चाहिँ अब
जस्तो नि मैले चुपी डनसँग थोरै कुराकानी गर्ने, जस्तो यो तपाईँहरूको जुन एउटै छ अनुहार रूप मिलेको छ होइन, जस्तो यो अवस्थामा चाहिँ गर्मी धेरै हुने हुन्छ तपाईँहरूलाई?
हजुर हजुर गर्मी धेरै हुन्छ। यो चाहिँ भनेको अब हामी चाहिँ कसरी यस्तो बनाइदियो भगवान्ले भन्दाखेरि पाप गरेको होला उसको आमाहरूले है, अनि त्यस्तो जन्मिन्छन् है। कसैको हात दिँदैन, कसैको खुट्टा दिँदैन, कसैले हिँड्नै दिँदैन, खाटैमै लड्ने खालको दिन्छ होइन।
होइन, त्यस्तो होइन, यो जे होस् अब
जुनी भनेको अब हामीलाई त संसार हेर्नु दिएको छ होइन, दाँतै नभए पनि हामीलाई त चलिहाल्छ जे पनि खाना होइन।
यसमा कसैको पाप हुँदैन होइन।
अब बुढेसकालमा पो छुयो भने अब कस्तो के हुन्छ त्यो चाहिँ थाहा हुँदैन क्या।
जस्तो अब तपाईँहरूको भेट भएको छ होइन, एकदमै रमाइला रमाइला कुराकानी गर्छौँ आज।
हजुर मैले त भेट्ने भनेर इच्छा नै थियो। मैले यहाँ उता के अरे यहाँकै दाइ, अब दाइ हो कि भाइ हो, अब उहाँ सेलिब्रेटीमा भेटेको थिएँ। अनि आउन त हाम्रो घरतिर जाउँ भन्नुभएको थियो। म त्यतिखेर भ्याउँदिनँ थिएँ, अब म बिजी थिएँ त्यतिखेर। अब दाइहरू कता कता काठमाडौँबाट आउनुहुन्छ, कहिले कताबाट लानबाट, कहिले कताबाट।
जस्तो अब नि अब हामी कला हेर्छौँ है। चुप्पी डन दुरुस्तै अनुहार मिल्छ, अब सबै कुरा अरू पनि मिल्छ भन्ने कुरा धेरैजनाले गर्नुभयो, त्यो भएर तपाईँहरूलाई हामीले सँगै आज लिएर आएका छौँ।
हजुर
दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्दैछ मनमा प्रतिक्रिया दिनुहोला, कतिको अनुहार मिलेको छ उहाँहरूको हेर्नुहोला होइन। अब कला तपाईँले देखाइदिनु न सानो बाबुलाई।
हेलो गाइस, यस्तै छ है कला चाहिँ फेरि।
आम्मो खतरा देखाउनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो।
अब बाबु पनि
अब तपाईँको हेर्छौँ है हामी।
यसले छुव न, यसले यो मुनिकोले छुन आउँदैन, मुनिको गर्न आउँदैन,
सिकाउनु तपाईँ। ल सुरुबाट तपाईँले सिकाउनु त, सुरुमा जिब्रो निकालेदेखि।
मुनि हो क्या यो ओठ चाहिँ होइन, यो माथिको ओठ चाहिँ भित्र पसाउने अनि यो चाहिँ माथि लाने
होइन
होइन त्यो आउँदैछ फेरि।
क्या यसरी क्या, यो मुख चाहिँ भित्र पस्नु पऱ्यो क्या, माथिको ओठ चाहिँ, ए मुनिको ओठ चाहिँ नाकमा छोप्नु पऱ्यो क्या, अलिक मजाले छोपिँदैन क्या तिम्रो।
ल ल दुवैजनाले यता हेर्नु त, त्यसै गरेर कस्तो देखिँदो रहेछ। हो अझै मजाले, हो ठिक छ है, एकदम खतरा देखिएको छ दुईजना। जिब्रो पनि है, जिब्रोले तल छ हेर्नु त। फेरि गर्नुहोस् त, ठ्याक्कै उस्तै देखियो है, खतरा हुनुहुँदो रहेछ है।
म त माथि पनि हेरिदिन्छु नि त यता मुनि गरेर।
ल एकचोटि हेर्नु त, हो तपाईँ पनि हेर्नु त, उँधो हेरेर उँभो हेर्ने माथि।
लु त लु त लु त त्यस्तो चाहिँ
हो हेर्न सकिँदैन होइन, सिक्नुपर्छ यो।
भनेपछि अब तपाईँले कतिको अब भनेपछि तपाईँलाई साह्रै भेट्न मन थियो होइन, जस्तो एक किसिमले अब उ गरी हेर्नु त बाबुलाई अर्को कला देखाउनु जस्तो, त्यो तपाईँको टाउको कतिको साह्रो छ, बाबुको
हजुर
भन्ने त्यो छ नि तपाईँको एउटा, तपाईँको थियो नि एउटा
कतिको साह्रो छ नि, त्यो हेरी हेर्नु त एकचोटि।
छुन त्यस्तो गर्नु हुँदैन अहिले, फेरि उसको रोग छ होइन, रोग अलिकति बेहोस भएर लड्नु पनि सक्छ होइन, र बच्चालाई अहिले गर्नु हुँदैन कि।
होइन त्यो।
माउहरूलाई त गऱ्यो भने माउहरूले त तर्सेर भाग्छन् भने बच्चाहरू त झन् त्यत्तिकै बेहोस भएर लडिहाल्छन् नि।
ठिक छ अब,
त्यही भएर म चाहिँ गर्न चाहदिनँ,
ठिक छ ठिक छ।
ल ठिक छ।
किन तर्साउनु, यत्रो बच्चा छ होइन, अलिक बढोस्, अलिक हामी जत्रो होस् अनि त्यतिखेर देखाइदिनु हो नि, त्यतिखेर देखाउने अनि।
बाबु तपाईँलाई नि कतिको चाहिँ भेट्न मन लागेको थियो चुप्पी डनसँग?
धेरै।
धेरै भेट्न मन लागेको थियो। तपाईँलाई हेर्दाखेरि कस्तो लाग्थ्यो सुरुमा चुप्पी डनलाई देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
म जस्तै सेम लाग्यो।
तपाईँ जस्तै सेम लाग्यो? तपाईँ चाहिँ चुप्पी डन जस्तै सेम हो कि तपाईँ जस्तै सेम चाहिँ उहाँ हो?
म जस्तै सेम।
भनेपछि तपाईँ चाहिँ बाबु जस्तै हुनुहुँदो रहेछ नि।
म त बाबु जस्तो त छुइनँ हौ फेरि, म त अर्कै खालको ट्यापको पो छु त मान्छे त फेरि, के खालको के।
बाबु चाहिँ तपाईँ जस्तो भन्नुहुन्छ।
मेरोमा चाहिँ अलिकति मिल्छ, त्यो अलिकति कलामा चाहिँ मिल्दैन कि त्यति।
अब सानो हुनुहुन्छ, सिकाउनु पर्छ होइन सानो बाबुलाई।
कला भनेको चाहिँ अब सिकाउनुलाई त अब बाबुआमाले लानु दिनुपर्छ घरमा, अनि प्याकिङ कति गराउँछ गराउँछ नि, म त के थाहा।
तपाईँको चाहना चाहिँ अब बाबुलाई पनि लगेर चाहिँ
लगेर मेरी बासे पनि खेलाउने चाहना छ मेरो चाहिँ।
भनेपछि सिरियलहरू पनि सँगै।
होइन सिरियलहरू सबैमा खेलाइदिने हो, अनि अब के गरोस् न भविष्य, अब उसले पनि गर्छ नि, अब सबैले हेर्छ देश विदेशबाट, अब पठाउनेले अब
अँ
भनेपछि तपाईँको यो परिवारसँग चाहिँ पहिलेदेखि चिनजानहरू कतै केही थियो कि थिएन?
थिएन थिएन, त्यही सेल्फी रोडबाट चिनजान भएको हो।
थिएन। आजसम्म सेल्फी रोडबाट भएको थियो।
हजुर म सेल्फी रोड एनी टाइम बस्थेँ नि त, त्यतिखेर आउनुभएको रहेछ। अब इटारामा सेम चुपी भाइ तिमी जस्तै छ भनेर भनेको थियो क्या, अनि त्यही भएर म चाहिँ यता आएको पो हेर्नु।
जस्तो आज दुईजना भेट भएको छ, खुसियाली अवस्था छ होइन।
हजुर खुसी छ मलाई त अब।
अब तपाईँले गीत गाएर चाहिँ सानो बाबुलाई, अब तपाईँ जस्तै हुनुहुन्छ बाबु होइन, कलाकारै हो, अब उहाँलाई पनि कलाकार बनाउने लाने भन्नुभएको छ होइन।
कलाकार हो नि त।
अब गीत गाउनु पर्यो दुईजनाले अब।
हजुर अब गीत भत्केको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि हिँड्छु म के भयो साथी, यो वर्ष मर्छु कि सम्झना हो साथी भन्ने हानिदिएको नि, अहिले अर्कै टाइपको हानिदिएको नि।
हाम्रो भाइले नि साइलीहरू त खतरा हान्छ।
ल अब भाइ भाइको
ल ल सानो बाबुले कला देखाउने है अब।
स्यायरीहरू हानिदियो भाइ, सायरीहरू हानिदियो, सायरी गरिदियो, सायरी भनिदियो।
ल साइडी साइडी अलिअलि त म चाहिँ
सायरी लेख्न मन थियो, डायरी भेटिनँ, प्रेम गर्न मन थियो, राम्री भेटिनँ। चियापाती सको चिनी हाले छुइनँ, तिमीलाई लाने इच्छा छ, सिन्दुर हाले छुइनँ।
ताली।
जङ्गल जङ्गल हिँड्छु सिकारी नबन, एउटा फोटो माग्छु भिखारी नबन। अनि रुखको आगोलाई जति काट्यो भने उति नै पलाउँछ, रुखको आगोलाई जति काट्यो भने उति नै पलाउँछ, रित्तोवालाई जति ठोक्यो भने उति नै कराउँछ। यो देश केपी ओलीले होइन, दिपेश कार्कीले चलाउँछ।
दाइ यार खतरा।
तपाईँको नाम दिपेश,
दिपेश कार्की।
तपाईँहरू दुईजनाको आज भेट भएको छ।
हजुर
अब तपाईँले बाबुलाई के गर्ने त, लाने त?
अब त्यस्तै भयो भने अब दियो भने लाने हो, अब मम्मीहरूले दियो भने लाने हो।
के के होइन, जस्तो लाने भन्दा पनि के काम पर्दाखेरि चाहिँ लाने होइन, सुटिङहरू पर्यो भने।
अब मम्मीहरूलाई अब काम पर्दा नपर्दा पनि भन्दाको अब त्यो एउटा अब होइन शीतल चाहिन्छ भाइलाई होइन।
बाबा मलाई पैसा दिन्न।
पैसा त छैन भाइ, अब पैसा भएको भए तिमीलाई म दिएर जान्थेँ नि, के गर्नु, इटरा यत्रो घरमै आएको छु तिम्रो होइन। बाउ छोरा चाहिँ मिल्दैन क्या, बिहे गरेको भए पो बाउ छोरा हुन्छ त हौ। तपाईँले केटी खोजिदिनु भएको छ र बिहे गर्नु?
फिल्ममा खेल्छ नि त, अनि हुन्छ त, अनि यहाँ पो एकछिन
अब हामीले बिहे गऱ्यौँ भने के थाहा, अब तपाईँहरू जस्तै राम्रो जन्मिन्थ्यो होला, के थाहा।
फिल्ममा खेलेको
अब त्यो कसले लेखेर आएको हुन्छ, कर्ममा लेखेर आएको हुन्छ, दिमागमा घुस्रेको हुन्छ।
दाजु मलाई एउटा केटी मन परेको छ, मलाई बिहे गरिदिनु न।
अब तिमी त सानो छौ, मैले त बिहे गरेको छुइनँ, म यत्रो ठुलो भइसकेर बुढेसकाल लागिसकेर पनि बिहे केटी भेटेको छैन, के गर्ने तिमीले भाइ? अब तिमी त अझै उमेर बढ्नु छ, पढ्न छ, लेख्न छ, अझै के के गर्नु छ नि तिमीले।
मान्दिनलाई मान्दियो, सान्दिनलाई हानिदियो, गुन्द्रुक दियो पावर 24 our.
के डन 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 पुलिसले बोक्ने गन, म हो चुपी डन।
डन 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 पुलिसले बोक्ने गन, म चुपे डन।
ल भनेपछि तपाईँहरू दुईजनामा को चुपी डन?
हामी दुवैजना।
दुवैजना बनिने अब चुपी डन, सानो ठुलो अब
सानो र ठुलो चुप्पी
सानो चुपी ठुलो।
एकैचोटि अब ठुलै हुन्छ। ए अर्काको केटीले त लैजा त भनौँ भने क्या लानु सकिन्छ?
त्यही।
त्यही त हो त नि।
आज
भन्ने बित्तिकै आउने भए त लगिहालिन्छ नि होइन।
रमाइलो भइरहेछ नि होइन?
बडो रोमान्टिक गरिदिने भने हामी त अनि
होइन, उहाँ चाहिँ खतरा कलाकार पनि
रोमान्टिक।
जो भाइको लागि भनेर यत्रो धारा आएको, त्यत्रो हुलाबारीबाट अब भाइलाई केही गरिदिउँ भन्ने मेरो भावना हो।
हुनुहुन्छ होइन? चुप्पी डन भनेको चाहिँ उहाँ चाहिँ चुप्पी डन भनेको
मलाई त अब भइसकेको छ, म त भाइरल भइसकेको मान्छे, विश्वभरिले चिनिसकेको मान्छे होइन।
विश्व
अब उसलाई चिनाउनु पर्ने छ क्या मैले चाहिँ।
कति वर्षको हुनुभयो
म 12।
तपाईँ? 12 वर्षको हुनुभयो है। भनेपछि अब के छ तपाईँको सपना, के छ, के सोच छ, पछि गएर के बन्छु भन्ने छ?
म पछि गएर दादा जस्तै चुपी डन बन्ने।
दादा जस्तै चुप्पी डन बन्ने सोचाइ छ? ए भनेपछि उहाँले पनि साथ दिने भन्दै हुनुहुन्छ होइन?
होइन, अब बाबुआमालाई त अब मनाउनु पऱ्यो नि त। अब बाबुआमाले दिन्छ दिँदैन होइन, लगेपछि म चाहिँ अब भविष्य बनाएर मात्रै पठाइदिने हो क्या, घरलाई बिर्साइदिने हो कि अब एक दुई वर्ष, अनि त्यहाँदेखि घरमा ल्याइदिनुपर्छ, घरै चिन्दैन।
उहाँले लाँदाखेरि तपाईँ जाने,
जाने।
बिदाई गर्ने?
यहाँ बसेर के गर्नु त होइन, यहाँ बसेर के गर्नु होइन, नुहाइराख्नुपर्छ, खोला के अरे कलमा डुबिरहनुपर्छ होइन। उहाँ त शीतल पनि छ, शीतल खाने ठाउँ पनि छ, कहिले गर्मी हुँदैन।
पढ्दैनस्?
पढ्नु के पढ्नु अब, लकडाउनमा पढ्नु के को पढ्नु अब, स्कुल त छैन खुलेको, कसरी पढ्नु त, जानु त हौ।
पढ्छस् पढ्दैनस्?
स्कुलै खोल्नु पऱ्यो नि त अनि पढ्न आएको नि। भाइलाई पनि लिएर जाने, जे जे खुवाउने घरमै खुवाउने, यहाँ देखाएर हुँदैन। भाइले पनि अरूलाई भन्दैन के के खायो दाइकोमा भनेर, केही पनि भन्नु लाउँदिनँ म त्यस्तो। त्यो हो नि त नि, एउटा भाइ भनेको भाइ हो क्या।
अनि भाइलाई चुप्पी डनसँगै जान मन लाग्यो? उहाँलाई देख्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो।
त्यो लुगाहरू पनि भएन क्या, लुगाहरू हामी मान्छे लगेपछि अर्कै बनाइदिन्छौँ क्या हामी त्यसरी।
भनेपछि उहाँसँगै जाउँ जाउँ लाग्यो?
बाबुआमाले पनि बनाउनु सकेनन् क्या अर्कै लुगाहरू यस्तो लगाइदिएर अलिक राम्रो राम्रो लुगाहरू लगाएर। यो भाइ जस्तो चाहिँ नजन्माउनु होला तपाईँहरू।
होइन,
अहिले त बुढी बिहे गर्नुभएको छ, बिहे गरेपछि के त दुईजनाको जिन्दगी अब बच्चा हुँदै गएपछि हामी दुःख
यो एक किसिमले भन्यो भने यो आफ्नो आफ्नो बनावट हुन्छ, यसमा कसैले पनि केही त्यस्तो भन्नु हुँदैन होइन?
होइन, बनाउँछौँ नि हामी।
यो कुनै पाप सापले होइन,
हो नि। अनि तपाईँहरूले त्यसै भन्नुहुन्छ त, अनि तपाईँहरूलाई पनि त्यसो भन्नु मन लागिहाल्छ मलाई त फेरि।
होइन, यो पापले गर्दा यस्तो हुने होइन, यो एउटा
अब पापले त हो त नि, पाप गर भन्ने त हुन्छ त नि। अब हाम्रो हजुरआमाले पाप गरेको थियो अनि हाम्रो आमाले यस्तो जन्मायो, के भन्नु त नि अब त्यो पनि आमा पनि मरेर गयो, के गर्नु अब।
त्यस्तो होइन, त्यस्तो नसोच्नु होला होइन?
त्यस्तै हो नि, त्यस्तै हो नि।
आफूलाई यसरी पाप भएर आफू जन्मेको भन्ने नसम्झिनु होला।
अब आमाले दिन्छ जन्म, बाउले दिन्छ कर्म, कर्मलाई ठेलिनु भएन नि त त्यसरी त।
ठिक छ होइन, त्यस्तो नसम्झिनु होला, त्यसो भन्नु हुँदैन।
जस्तो जस्तो जन्मेको त्यस्तैमा लाइफमा हिँडिनुपर्छ, त्यतिले नै माया पराउँछ क्या मान्छेलाई।
ठिक छ, जे छ त्यसमै खुसी हुनुपर्छ होइन? यो एउटा कुनै पनि पाप श्राप होइन, यो एउटा एक किसिमले यो बनावट हो, यो हुन्छ होइन?
हजुर। हट, सबै पाप होइन अरे, फेरि तपाईँले देखेर आउनुभएको छ र पाप होइन भन्नुहुन्छ। यस्तो मान्छेहरू रहेछ
ल ठिक छ, हामी अर्को
भाइ, अनि हामी त पापी छैनौँ त अनि।
होइन भाइ, भनिदेऊ न, पापले त हो नि यस्तो भएको भनेर। यो नाकबाट 146वटा किरा झरेको, कसरी झऱ्यो होला त्यो किरा? झन्डै मरेको
कतिवटा किरा झरेको?
146।
146वटा, अनि
आमा
भाइ बाबुको त्यस्तो छैन नि।
झन्डै 200वटा पुगिसकेको थियो किरा।
ए
अझ घरमै बसेको भए त ती मर्नेमा थियो त, यसरी क्या संसार हेर्नु पाइन्थ्यो त।
150 चाहिँ भन्नु पुगेछ।
ए
त्यस्तो भएर पनि बाँचिरहेको छ क्या अहिले फेरि।
भनेपछि त्यस्तो अवस्था चाहिँ भाइलाई चाहिँ आउनु नदिनु पर्यो नि त, तपाईँले सिकाउनु पर्यो।
यस्तो चाहिँ नहोस् होइन, अब आमा बाउले माया गरोस् होइन।
तपाईँले चाहिँ माया थिएन त्यसो भए?
अब मैले त माया गरेको थिएँ नि अब आमा बाउलाई त, अब गयो अनि अहिले आमा बाउले माया गर्नुभएको थियो, अनि अब हामीले पनि धेरै माया गर्थ्यौँ।
होइन, तपाईँले चाहिँ आमा बाउले माया गरेको थिएन? ए त्यही त।
अब बाउले अब आमा बाउ झगडा पर्छ हामी छुट्याइदिन्थ्यौँ, पढ्नै दिँदैनथ्यौँ क्या। बाउ तास खेल्ने, अब आमा चाहिँ अब रक्सी खाएर हिँड्ने क्या, त्यस्तो थियो। आमा चाहिँ मर्नुभयो, बाउ चाहिँ अहिले गरिरहनु बसिरहनु भएको छ घरमै। आमा त मेरो मुटुमा झरेको छ नि, अब त्यो म त आमाकै चिनो हान्ने ट्याटु भने जस्तो छ अब आमा बाउकै।
मरेर जाँदा पनि त्यो ट्याटु लगेर जानु।
दर्शक एकदमै
होइन, यो आँखा अलिकति कमजोरी छ, तपाईँहरूले चाहिँ आर्थिक सहयोग गरिदिनु होला है गाइजहरू। तपाईँहरूले हेरिदिनु भएको देश विदेशबाट दाजु दिदी बहिनीहरूले जतिले चाहिँ सहयोग गरिदिनु होला, जति तपाईँको इच्छाले सहयोग गरिदिनु होला। हामीले यति टुक्रो टुक्रो भन्नु।
ल बाबुको अब एउटा फेरि सायरी सुन्छौँ है, मुक्तक।
जङ्गल जङ्गल हिँड्छु सिकारी नबन, एउटा फोटो माग्छु भिखारी नबन।
वाह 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 वाह।
अनि तिमी फुल भएमा कारा रहन्छु, तिमी पाडी भएमा पाडा रहन्छु।
अब एउटा गीत
तानी नाकी नानी
पानी नाकी नानी पानीपुरी खाने,
तलपोली खानी।
ल फेरि सुरुबाट सुरुबाट सुरुबाट
तानी नाकी नानी तलपोली खानी।
पानी नाकी नानी कालो पनि खाने। हे
साथीहरूको लागि हात सलाम छ,
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
दुश्मनको लागि हात फलामको छ।
अलिकति लु उहाँले गरे जस्तो गर्नु त,
यता अगाडि
हेलो गाइस, यस्तो छ चुपिटनको कला, तपाईँहरूले हेरिदिनु होला, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला गाइस, सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइबको छेउमा घन्टी बजाउन नबिर्सिनु होला गाइस।
तल अब एकचोटि यस्तो यो मात्र
यस्तो तल तल गरेर माथि हेर्ने थियो नि त्यो नानी।
ऊ त्यस्तो उहाँको जस्तै। अब यता अगाडि हेरिदिनु त,
आउँदैन हौ कस्तो तिमीले यसो गर्छौ यहाँ र गर्छौ, त्यो के हो त? सुँगुरको उयो थुतुनो यस्तो बनाउँछ त, त्यसो बनाउनु हुँदैन,
कसरी सिकाइदिनु त एकचोटि।
यसो गर्नुपर्छ। त्यसरी होइन, यो मुख यो चाहिँ माथि लाने, यो चाहिँ यो मुनिको चाहिँ माथि लाने, यो माथिको चाहिँ मुनि छिराउने।
अब भयो, अब भयो हो। अब अगाडि हेर्नु त दुईजनाले हो यसरी नै।
हो
एकचोटि आँखा उहाँको जस्तै माथि पार्नु तपाईँ पनि।
तल तल जिब्रो पारेर माथि हेर्ने, तल जिब्रो पारेर माथि हेर्नु त दुईजनाले, त्यो राम्रो छ। ल चुप्पीटनले पनि
त्योभन्दा कति गर्नु हौ, कला नै त्यति हो।
ल अब एकचोटि घाँटीमा लगाएर चाहिँ उभो हेर्नु त एकचोटि, घाँटीमा जिब्रो माथि हेर्नु त अब दुईजनाले।
तल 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 जिब्रो, जिब्रो तल पारेर हो भयो।
अब
ल हवस् त, हामी एकदमै अन्त्यमा छौँ।
एकदम खतरा गर्नु भएको छ होइन?
के भन्न चाहनुहुन्छ जतिजना दर्शकहरू हेरिराख्नु भएको छ चुप्पीटनले?
अब यो भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक र कमेन्ट र फलो गरेर के अरे सब्सक्राइब गर्नु होला, सब्सक्राइब छेउमा घन्टी बजाउन नबिर्सिनु होला होइन।
ल
र तपाईँ देश विदेशमा रहनेहरूले जति दाजु दिदी बहिनीहरू जतिलाई चाहिँ म के भन्छु भने आर्थिक सहयोग तपाईँहरूले जुटाइदिनु सक्नुभयो भने म भाइलाई एउटा भाइ छ म जस्तो सेम होइन, र त्यसलाई चाहिँ म केही एउटा भविष्य बनाइदिउँ भन्ने मेरो आधार छ, र तपाईँहरूले नै आर्थिक सहयोग गरिदिनु होला। हजुर भन्नु सिक्नुपर्छ, तिमीलाई त गालामा आउँछ त पाँचवटा
ल
हस् त, धन्यवाद धन्यवाद।
मलाई त छाप बस्ने गरी।
सिकाउँदैछ।
ल चुप्पी धेरै धेरै धन्यवाद ल।
ल चुपीटनलाई पनि धेरै धेरै धन्यवाद है त।
हजुर नमस्ते, बाई।